नमस्ते दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म छु अहिले त्रिवी क्रिकेट मैदानको प्राङ्गणबाट। यता देख्न सक्नुहुन्छ काम गर्ने टोली एका बिहानैदेखि काममा खटिनको लागि तयार भइसकेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यसरी चाहिँ यो सम्पूर्ण प्याराफिट बाहिर चाहिँ यसरी अस्थायी टोयलेटहरू बनाउने काम चाहिँ अगाडि बढिरहेको छ। अस्ति यता यो ट्याङ्क खन्ने काम भइरहेको थियो भने चाहिँ हिजो नै यसमा चाहिँ यसरी रिङ राखिसकेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो 4 नम्बर हाइमास्ट पोलमा पनि प्यानल फाउन्डेसनहरू राखिसकेको छ। फाइनली तपाईहरूले देख्न सक्नुहुन्छ। अब यसमा प्यानल बक्सहरू राखेर चाहिँ यसमा वायरिङको काम मात्रै बाँकी छ भन्ने कुराको पनि मैले जानकारी दिएँ तपाईहरूलाई। त्यसै साथ यतापट्टि पनि देख्न सक्नुहुन्छ यो हो हाम्रो कम्पाउन्डको रिङ रोड। यसमा पनि यसरी चाहिँ पानी पिचको काम भइसकेको छ भने यसमा कालो पत्री राख्न बाँकी छ। यो साइडबाट पनि देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण हाइमास्ट पोलहरू चाहिँ यसरी देख्न सकिन्छ भने यतापट्टि मैले हजुरहरूलाई देखाउन चाहे यो बाहिरको सम्पूर्ण सरसफाईको काम पनि अहिले निरन्तर अगाडि बढिरहेको छ। यता सम्पूर्ण यता फोहोरहरू कलेक्सन गर्ने र जलाउने काम निरन्तर भइरहेको छ भन्ने कुराको मैले जानकारी दिएँ तपाईहरूलाई। दर्शकबिन, यसरी घाम लागेसँगै त्रिवी क्रिकेट मैदानमा यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल। यो साइडबाट इस्ट जोनतिरबाट मैले खिचे यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। जुम गरेर खिचेको छु। यसमा चाहिँ यसरी फ्लड लाइटहरू जडान भएको छ। त्यसै साथ यसको मुनिपट्टि पनि देख्न सक्नुहुन्छ यसरी लिफ्टहरू जडानकै अवस्थामा छ। दर्शकबिन, यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल, जसमा यो नेपालको झण्डा सहित उठाएको थियो भने अहिले यसको दृश्य चाहिँ यतिको रोचकताको साथमा देखिएको छ भने यसको बाहिरपट्टि यसरी सम्पूर्ण खम्बाहरू गाडेर चाहिँ यसमा चाहिँ घेरबारको काम पनि हाम्रो निरन्तर अगाडि बढिरहेको छ। यो तिहार पछाडि चाहिँ त्रिवी क्रिकेट मैदानमा फेरि कामको रफ्तार चाहिँ एकदमै देखिन्छ, तपाईहरूले देख्न सक्नुहुन्छ। म छु अहिले यो इस्ट जोन साइडतिर र यसको पछाडि चाहिँ हाम्रो 3 नम्बर हाइमास्ट पोल हो भने यसरी चाहिँ यसको बाहिरपट्टि एउटा घेरा चाहिँ फेरि हाम्रो घेरबार छ भने एउटा चाहिँ मेन गेटमा एउटा यो भयो र एउटा चाहिँ हाम्रो बाउन्ड्री नजिकको घेरबार गरेर 3 तहमा चाहिँ हाम्रो यो घेरबार छ अहिलेको यो त्रिवी क्रिकेटको ग्राउन्डमा। यसरी चाहिँ यता फोहोरहरू चाहिँ कलेक्सन गरिसकेको छ भने अब यसलाई चाहिँ व्यवस्थापन गर्ने काम हाम्रो बाँकी छ। यसरी चाहिँ सम्पूर्ण यता टेकाहरू सम्पूर्ण काठहरू यसरी राखिएको छ साइडमा, हजुरहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हो इस्ट जोनतिरको प्याराफिट भन्दा पछाडिको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि हाम्रो 3 नम्बर हाइमास्ट पोल रहेको छ। यसरी चाहिँ सम्पूर्ण यो केबलहरू यसरी चाहिँ राखिएको छ भने अब यसमा पनि फाउन्डेसनहरू राखेर चाहिँ प्यानल बक्स जडान गरी यो वायरिङको काम र फ्लड लाइटको काम अब छिटै नै हाम्रो अगाडि बढ्नेछ भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी दिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ म छु अहिले त्रिवी क्रिकेट मैदानमा।
र यो दृश्य हो दर्शकबिन टियु क्रिकेट ग्राउन्डको यो 6वटै हाइमास्ट पोल उठाइसकेपछिको र यो एनपिएललाई केन्द्रित गरेर निकै नै तयारी भइरहेको टियु क्रिकेट ग्राउन्ड यहाँ निकै नै आकर्षक देखिन्छ दर्शकबिन। यो बिहान नै मर्निङ भिजिटमा तपाईँलाई म देखाउँदैछु सम्पूर्ण दृश्य। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
र यता देख्न सक्नुहुन्छ यो चाहिँ प्यानल फाउन्डेसन हो भने यो एक नम्बरको लागि यो सबै ल्याब टेस्टिङ गर्नेदेखि लिएर सबै टेस्टिङ भइसकेर यहाँ राखिएको छ भने अब यो एक नम्बरमा पनि यो प्यानल फाउन्डेसनहरू राख्ने कामदेखि लिएर प्यानल बक्सहरू अनि केबलिङको काम अगाडि बढ्नेछ। यता देख्न सक्नुहुन्छ एक नम्बरमा पनि यो फाउन्डेसनहरू मिलाउने काम भइसकेको छ। यहाँ दुईटै फाउन्डेसन खनिसकेको छ भने अब यसमा दुईवटा फाउन्डेसन यता र अनि दुईवटा फाउन्डेसन यता राखिनेछ। र यो केबलहरू लटम्मै राखिएको छ भने यसमा यो पनि प्यानल बक्समा राखेर यसको पनि व्यवस्थापन गरिनेछ। र यताको बाउन्ड्री घेरा पनि दर्शकबिन यो जस्ताबाता लगाएको छ र यो चाहिँ अलि यो पहिलाको टेम्पोररी बनाएको थियो भने अब यसको हाइट बढाएर निकै नै यहाँ मान्छे छिर्न नपाउने गरी यो पनि कडाइको साथ यो बाउन्ड्री हाल्ने काम पनि हुनेछ भने एनपिएलको लागि एकदमै सुरक्षाका हिसाबले एकदमै कडाइ गरिनेछ। र यो सरसफाइदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ यो यहाँको फोहोरहरू कलेक्सन गर्ने काम पनि निकै नै भइरहेको छ। र तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु। र यो देख्न सक्नुहुन्छ यो चाहिँ अन्डरग्राउन्ड यो पाइपद्वारा यहाँबाट केबलहरू पास गरिएको छ भने यो चाहिँ सम्पूर्ण छवटै फ्लड लाइटहरूमा जडान गरिने यो पाइपहरू हो। र यो छवटै हाइमास्टमा पावर सप्लाई चाहिँ यो लाइनबाट हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यो पावर हाउस देख्न सक्नुहुन्छ। यहाँसम्म यो अन्डरग्राउन्ड वायरिङ र अन्डरग्राउन्ड यो पाइपद्वारा केबलिङ गरिएको छ भने यहाँबाट चाहिँ यो जेनेरेटरहरू राखेको ठाउँबाट यहाँबाट पावर सप्लाई गर्नेदेखि लिएर सम्पूर्ण कन्ट्रोलको काम यो पावर हाउसबाट हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यता साइडमा राखेको यो प्यानल बक्सहरू पनि निकै रेडी अवस्थामा छ भने अब काम सुचारू आजदेखि भएपछि आजदेखि यसको काम पनि अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो केबलहरूको लाइन चाहिँ यहाँ निकालिन्छ दर्शकबिन। यहाँबाट चाहिँ यो पावर हाउसभित्र केबलहरू जडान भइसकेपछि यहाँबाट चाहिँ यो अन्डरग्राउन्ड हुँदै यो सबै छवटै हाइमास्टमा यो पावरहरू जान्छ। र यता यो पावर हाउसतिरको दृश्य हो भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा ठुलो जेनेरेटरहरू र यहाँ केबलहरू पनि निकै नै रेडी अवस्थामा छ भने यहाँ पनि यो फोहोरहरू व्यवस्थापन गर्नेदेखि लिएर सबै यो डढाउने काम पनि भइसकेको छ। यता देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ खाल्टो पार्ने काम पनि भइरहेको छ भने यहाँ फोहोर व्यवस्थापनको लागि। र यो 2 नम्बर हाइमास्ट हो भने दर्शकबिन यहाँ यो प्यानल फाउन्डेसन राख्नको लागि यो फाउन्डेसन खन्नेदेखि लिएर यो लेभलिङ मिलाउने काम सम्पूर्ण भइसकेको छ भने यसमा चाहिँ अब प्यानल राखिन्छ भने दुईवटा प्यानल फाउन्डेसन यता राखिन्छ भने अब यता खनेर दुईवटा प्यानल फाउन्डेसन चाहिँ यहाँ राखिन्छ र त्यो प्यानल फाउन्डेसनको माथि प्यानल बक्सहरू राखेर यो यहाँ छोडिएको यो केबलहरू पनि त्यहाँ जडान गरेर त्यहाँबाट त्यो पावरलाई कन्ट्रोल गर्नेदेखि लिएर पावर सप्लाई गर्ने काम त्यसबाट हुनेछ। एउटा हाइमास्टमा चारवटा प्यानल बक्सहरू राखिनेछ।